नमस्कार, मेरो अध्यात्म टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत गर्दछु। कार्यक्रम प्रस्तुता म बालचन्द्र अधिकारी। दर्शकवृन्द, मेरो अध्यात्म टेलिभिजनबाट प्रसारित कार्यक्रम आध्यात्मिक संवादबाट हामीले धर्म अध्यात्म विषयमा विशेष चर्चा परिचर्चा गर्दै आइरहेका छौँ र चर्चा परिचर्चाको क्रममा हामीले धर्म संस्कृतिको संस्कारको विशेष महत्त्व, अझ भनौँ वेद पुराण र हाम्रा पूर्वीय वैदिक शास्त्रहरूको एउटा हाम्रो समाजमा परेको विशेष प्रभावको बारेमा पनि विशेष हामीले खोज अनुसन्धान गर्ने प्रयास गरिरहेका छौँ। दर्शकवृन्द, हामीले वास्तवमा हाम्रो संस्कार र हाम्रो संस्कृतिलाई विशेष रूपले बुझ्न सकेनौँ भने, त्यसको संरक्षण र सम्वर्धन गर्न सकेनौँ भने हाम्रो जीवन हामीले चाहे जस्तो सुखी बन्न सक्दैन। दर्शकवृन्द, यही प्रसङ्गमा र आज हाम्रो स्टुडियोमा हामीसँग विशेष अतिथिको रूपमा हुनुहुन्छ आध्यात्मिक संवादका लागि पण्डित विश्वम्भर नेपाल। उहाँले नेपालको विभिन्न क्षेत्रमा गएर भारतमा पनि कथा वाचन गरिसक्नु भएको छ र एउटा कथा क्षेत्रमा आफ्नो महत्त्वपूर्ण स्थान बनाइसक्नुभएका नेपाल हिजो आज पनि कथा क्षेत्रमा नै व्यस्त हुनुहुन्छ। उहाँसँग अन्तर्संवादमा आज हामीले विशेषतः भागवत के हो र भागवत धर्म सम्बन्धी र पुराण सम्बन्धी विशेष चर्चा परिचर्चा गर्नेछौँ। सर्वप्रथम म उहाँलाई हार्दिक स्वागत गर्छु। हजुर गुरु नमस्कार एवं हार्दिक स्वागत छ यहाँलाई।
नमस्कार, मेहरबानी अध्यात्म टेलिभिजनलाई र विशेष सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि।
हजुर हजुर हजुर, यहाँ कथावाचक हुनुहुन्छ। हिजो आज अहिलेको परिस्थितिमा अहिलेको समय केमा व्यस्त हुनुहुन्छ यो पछिल्लो समय?
अहिले पनि भर्खरै अस्ति चतुर्मास पुराण सिद्धियो, 4 महिनासम्म त म त्यसैमा संलग्न थिएँ।
हजुर
अब अहिले बृहस्पतिको हाम्रो उदय नभएको हुनाले हामी अहिले अलि संस्कारित रूपमा हामी शुक्र बृहस्पति मुहुर्तहरू राम्रो भएपछि मात्रै हामी भागवतको जे आफ्नो संस्कारले जे दियो, आफ्नो धर्मले जे भनेको छ त्यही अनुसार चल्ने भएको हुनाले म अहिले त्यो खास त्यति व्यस्तता छैन।
हजुर हजुर
तैपनि हाम्रो प्रत्येक दिन हुने, कहिलेकाहीँ महिनावारी हुने यस्ता सत्सङ्गमा चाहिँ म सरिक नै भइरहेको छु र आज पनि त्यस्तै एउटा सत्सङ्ग छ।
हजुर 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 हजुर। यो पुराणको कुरा गर्दाखेरि 18वटा पुराण प्रचलित भए पनि विशेष भागवत महापुराणै वाचन गरिन्छ र यहाँ आफूलाई पनि भागवत वाचक भन्न रुचाउनुहुन्छ। वास्तवमा भागवत के हो र किन भागवत महापुराण यति धेरै वाचन गरिन्छ? वास्तवमा पहिला सुरु गरौँ, भागवत के हो र किन वाचन गरिन्छ?
हस्, धन्यवाद। बहुत समसामयिक र नभई नहुने प्रश्न हजुरले आज पस्कनुभयो, यसमा मेरो साह्रै खुसी पनि लाग्यो।
हजुर
श्रीमद् भागवत महापुराण नामै श्रीमद् भागवत।
हजुर हजुर
श्रीमद् भनेको संसारमा योभन्दा माथि अरू शब्दहरू छैनन् जस्तो लाग्छ।
हजुर
भागवत चारवटा अक्षर छन्, भक्ति, ज्ञान, वैराग्य र तत्त्वमसीले युक्त भएको। भन्दा पनि भा भनेको स्वयं प्रकाश हुनु, पहिले आफूलाई जिज्ञासा उठ्नु, किनभने इच्छा शक्ति नभइकन क्रिया शक्ति हुँदैन, क्रिया शक्ति नभइकन परिचालन नभइकन ज्ञान शक्ति हुँदैन।
हजुर
यसैबाट पुराणहरू धेरै अगाडि बढेका छन्। भा भनेको प्रकाश हो, ग भनेको गति हो।
हजुर
प्रकाश अथवा गति भन्नु वायु जस्तै गति हो।
हजुर
प्रकाश स्वयं प्रकाश आफै चिन्नु, कसैले चिनाउनु नपर्ने। जस्तै सूर्य भगवान्लाई एउटा सानो बालकलाई पनि के हो भनेर सोद्धा पनि नारायण भनेर सबैले भन्छन्, सूर्य नारायण चिनाइरहनु पर्दैन। यस्तो स्वयं प्रकाश भएको भाले दिन्छ भने गले गति, अलौकिक गति, यस्तो गति कि मनुष्यले प्राप्त गर्ने अन्तिम गति नै भागवतले दिन्छ। र यो जान्नलाई वरिष्ठ आफूसँग ज्ञान हुनुपर्छ।
हजुर हजुर
वरिष्ठ भनेको भागवतभन्दा माथि वरिष्ठ शास्त्र नै छैन। किन त भन्दा नारद आदि गरेका ऋषिहरूले, सुखदेव जस्तो स्वामीले, ठुला ठुला शरद कुमार शेषहरूले पनि गाइएको हुनाले र वेदव्यासले पनि यसलाई चाहिँ ठुलो महत्त्व दिनुभएको हुनाले यसलाई वरिष्ठ भनियो।
हजुर
जसलाई जान्नाले तत्त्वमसी आफै आफ्नो तत्त्व खोलेर परमपदमा प्राप्त हुने भन्ने हाम्रो वैदिक सनातनीहरू पुनर्जन्ममा पनि विश्वास गर्छन् र प्रागजन्मको पनि विश्वास गर्ने भएको हुनाले हामी त्यसैमा लागेको हुनाले हामीले यसलाई विश्वासपूर्वक हामीले भागवतको अर्थ यसैबाट बुझ्दछौँ।
हजुर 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 हजुर। यहाँ भागवत मात्रै वाचन गर्नुहुन्छ अथवा अन्य पुराण, अरू पुराण पनि वाचन गरिसक्नु भएको छ यहाँले?
गणेश पुराण, देवी भागवत, श्रीमद् शिव महापुराण, पद्म पुराणहरू पनि मैले वाचन गरिसकेको छु।
हजुर हजुर। यहाँ फेरि अर्को एउटा प्रश्न जन्मिन्छ। जस्तै यहाँले अन्य पुराण पनि वाचन गरिसक्नु भएको छ र यहाँले भनिसक्नुभयो भागवत महापुराण अन्य पुराणभन्दा ठुलो हो भनेर।
तर यहाँले देवी भागवतमा हेर्नुभयो भने, शिव पुराणमा नै हेर्नुभयो भने, गणेश पुराणमा पनि हेर्नुभयो भने एउटा यो गणेश पुराण श्रवण गरिसकेपछि अर्को पुराण श्रवण गर्नु पर्दैन। देवी भागवतले पनि यही भन्छ, अन्य पुराणभन्दा देवी भागवत महापुराण अत्यन्त ठुलो छ, यो श्रवण गरेपछि अरू फिक्का हुन्छन् भनेर विभिन्न श्लोक पनि पाइन्छन्। यो हेर्दा, यो श्लोक पढ्दै गर्दा एउटा श्रोताहरू, यहाँ जस्तो वक्ताले त विचार गर्नुभएको होला यो क्षेत्रमा, तर सामान्य एउटा वर्ग जुन श्रोताहरू जसले एक दुईचोटि मात्रै भागवत सुन्नुभएको छ भने ती व्यक्ति त अल्मली भए नि, भागवत सुन्ने कि देवी भागवत सुन्ने कि शिवपुराण सुन्ने कि गणेश पुराण सुन्ने, यसको पक्ष के हो?
यसको पक्ष के छ भन्दा हरेक ठाउँमा आफ्नो आफ्नो विशेषता हुन्छ।
हजुर हजुर हजुर।
त्यो विशेषतामा घरमा भात पकाउँदा खाना दिँदाखेरि आमाको विशेष महत्त्व हुन्छ, अरू व्यवहार गर्दाखेरि पिताजीको बहुत महत्त्व हुन्छ भने पिताजी आमाभन्दा सानो अथवा आमा पिताभन्दा सानो भन्नु पनि मिल्दैन।
हजुर। हजुर हजुर।
त्यस कारणले सबै पुराणहरूले आफ्नो मार्गदर्शन गरेका छन्।
हजुर
त्यसबाट चुरो निकालेर मिठो र राम्रो र समाजलाई जेले हित हुन्छ त्यो चाहिँ लिनु चाहिँ सबै पुराणले उपयुक्त देखेका छन्।
हजुर।
त्यसमाथि पनि जस्तो एउटा कुनै ठुलो अफिस छ, त्यो अफिसमा हाकिमको पनि त्यति नै ठुलो इज्जत हुन्छ भने एउटा पिउनको पनि त्यत्तिकै ठुलो इज्जत हुन्छ, एउटा गार्डको पनि त्यत्तिकै ठुलो इज्जत हुन्छ।
हजुर हजुर।
जस्तै एउटा ठुलो फ्याक्ट्री खोलियो हामीले, त्यो फ्याक्ट्रीमा एउटा सिमेन्ट फ्याक्ट्री नै भनौँ, कुनै ट्रकहरू पुरा टन्नै भरिएपछि बाहिर जाँदाखेरि आज यहाँ ग्यास पास गर्ने मान्छे छैन, म पछि लेखिदिउँला, तिमी चाहिँ यो गाडी पास गरिदेऊ भनेर चाहिँ जनरल म्यानेजरलाई आदेश दिए पनि त्यो गार्डको चाहिँ के उत्तरदायित्व हुन्छ, कर्तव्य हुन्छ भने होइन मलाई लिखित प्रमाणै चाहिन्छ, नभएसम्म म छोड्दैन भन्ने हुन्छ।
हजुर। हजुर।
त्यस कारणले यता हाकिम पनि त्यति नै ठुलो हो भने उता गार्ड पनि त्यति, आफ्नो विशेषता, आफ्नो ठाउँको आफ्नो महत्त्व हुन्छ।
हजुर। हजुर। हजुर।
त्यही अनुसारले देवी भागवत र भागवतमा पनि यही विशेषता छन्।
हजुर।
कतै देवीलाई प्रार्थना दिएको छ, आमालाई प्रार्थना नदिकन फेरि बा ठुलो हुनुहुन्न, फेरि बा र आमाको सम्मिश्रण भइकन गणेश आयो।
हजुर।
अब गणेश पुराण पनि शिव र पार्वतीबाट जन्मिएको उनलाई फेरि सानो भन्यो भनेदेखि त फेरि त्यो पनि मिल्दैन। त्यस कारणले आफ्नो आफ्नो ठाउँमा सबै कुराको सम्मिश्रण भए चाहिँ त्यो हुन्छ। त्यसमध्ये सबभन्दा उत्तम चाहिँ के भनेर सबैलाई जोख्दाखेरि भागवतलाई ब्रह्माजीले जोख्दाखेरि अरू पुराणहरूलाई चाहिँ अलिकति तल खसेको र भागवत चाहिँ माथि भएको हुनाले भागवतलाई गरिमामय बनाइएको हुनाले भागवतलाई पूर्ण भनेको हो।
हजुर हजुर। हजुर हजुर। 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 यहाँले जुन एउटा भागवतकै प्रमाण दिइसक्नुभयो, भागवत महापुराणमा पनि हामीले श्रवण गर्न पाउँछौँ, त्यहाँ ब्रह्माले तुला लिएर जोख्नु भएको प्रसङ्ग यहाँले व्याख्या गरिसक्नुभयो। तर वास्तवमा यहाँले भनिहाल्नुभयो कर्म अनुसारको, क्षेत्र अनुसारको कारणले गर्दा पुराणहरू ठुला साना देखिएका हुन्, एउटै हो भनिसक्नुभयो। तर सामान्य जनमानसले यो कुरा बुझेको पाउँदैनौँ नि आखिर, किन भन्दा त्यो पाइएको थियो भने भागवत लगाइयो भने धेरै श्रोताको उपस्थिति हुन्छ, तर अन्य पुराण लगाउँदाखेरि कम मात्रामा हुन्छ। तर जुन यो कुरा यहाँले बताउनु भयो त्यो कुरा श्रोताले सबैले किन बुझ्न सक्दैनन्, यसको कमजोरी पक्ष के हो?
यसमा पनि के छ भने मानिसहरू पढेर मात्र पनि हुँदैन, गरेर मात्र हुन्छ।
हजुर
एउटा जान्दै नजानेको मान्छेमा पनि धेरै ठुलो ज्ञान हुन्छ, एउटा केही पनि नपढेको र धेरै पढेको मान्छेमा पनि अल्मलिरहेको देखेछौँ हामी।
हजुर हजुर।
जस्तै हामी शाकाहारीको एउटा कुरा गरौँ, हामी भागवत सबै पुराणहरूले सदाचार, शाकाहारी, अहिंसालाई धेरै जोड दिएका छन्।
हजुर हजुर। हजुर।
शाकाहारी व्यक्तिहरूलाई हामीले सोझै हेऱ्यौँ भने सबैबाट हामीले ज्ञान लिन सक्छौँ। जसरी एउटा शाकाहारी व्यक्ति केवल फलफुल मात्र खाने, 6 महिना खाने, त्यो पनि नखाने, एउटा चाहिँ हामी कछुवालाई हेरौँ, त्यो कछुवा 6 महिना खान्छ, 6 महिना खाँदैन, तर खाँदाखेरि पनि के खान्छ, नास्पाती, आरु, स्याउ यस्तै काँक्रोहरू खान्छ, 6 महिना बस्छ।
हजुर।
ऊ शाकाहारी भएको हुनाले उसको उमेर कतिसम्म छ भन्दा सबैभन्दा बढी आयु चाहिँ कछुवाको छ है भन्छौँ नि।
हजुर। हजुर हो।
अनि त्यस्तै शाकाहारीमा हात्ती पनि त्यस्तै शाकाहारी छ, ऊ पनि केवल पात पतङ्गर यस्तै घाँस जीवहरू खाएर बाँच्छ। अनि ऊ त्यत्रो ठुलो जीव छ, ठिङ्ग उभिएको ठाउँमा गएर हेर्नु हलचल गए पनि थाहा पाइँदैन, त्यत्रो जीव त्यसरी निश्चल हुन्छ शाकाहारीमा भने।
हजुर।
अब मांसाहारीको कुरामा एउटा कुकुरको कुरा हेरौँ, कुकुरले के खान्छ भन्दा सबैलाई थाहा भएको कुरा हो के खान्छ भन्ने कुरा। अनि बस्दाखेरि कसरी बस्छ भन्दा गर्दै रियाल चौँदै बस्दछ।
हजुर हजुर। हजुर।
तर त्यसको आहार के हो भन्दाखेरि त्यसले लुस्नी र चुस्नी मात्रै खाएको हुनाले त्यसको चाहिँ 12 वर्ष 14 वर्षभन्दा बढी आयु छैन।
हजुर।
तर एउटा कछुवा निश्चल भएर बस्छ, जो शाकाहारी छ, जो एउटा हात्ती छ शाकाहारी छ, निश्चल भएर बस्छ, उसको आयु चाहिँ हेर्दैमा थाहा हुन्छ, कोही 300 वर्ष कोही 500 वर्षका भन्ने कुराहरू छन्।
हजुर हजुर
त्यसकारण हामीले यसलाई पढिरहनु पर्दैन, देख्दैमा थाहा हुन्छ नि। त्यसै गरी यी श्रोताहरूमा पनि कस्तो किसिमको विवेकहरू आएको छ त्यही अनुसारले ज्ञान दिएको हुनाले कसैलाई चाँडै नै हामी बुझाइहाल्न सक्छौँ, कसैलाई धेरै बुझाउन सक्छौँ।
हजुर हजुर
एउटै स्कुलमा मास्टरले धेरै पढाउँछ, पढाउँदाखेरि कोही चाहिँ बोर्ड फर्स्टमै निकाल्छन् भने कोही त्यही पढाएको स्कुलका विद्यार्थी फेल पनि हुन सक्छन्।
हजुर
त्यसकारण यो चाहिँ आफ्नो प्राक्तन कर्ममा ल्याएका कर्मको वासनाको बुद्धि र ज्ञानहरू आएको हुनाले टिप्ने र नटिप्ने त्यसमा कुरा हुन्छ।
हजुर। यहाँ अलिकति म समसामयिक कुरालाई जोड्न चाहेँ। समसामयिक कुरो यहाँले भनिहाल्नुभयो, श्रोताले कस्तो क्यापेसिटी छ, कस्तो क्षमता छ त्यो अनुसारमा फरक पर्छ भनिहाल्नुभयो। तर 7 दिन एउटा पण्डालभित्र एउटा ठाउँमा बसेर कथा सुनेको श्रोतामा भागवत नै सुने भने पनि भागवतको अर्थ के हो भनेर सोध्यो भनेदेखि खोइ कथा त सुनियो भन्ने परिस्थिति देखिन्छ। यहाँ कमजोरी के श्रोताको मात्र कमजोरी हुनसक्छ, वक्ताको कमजोरी हुन सक्दैन? कसरी वाचन गरिनुपर्छ भागवत? भागवत वास्तवमा फेरि भागवतले बताएको लक्ष्य त अर्कै प्रकारको लक्ष्य छ, तर भागवतले भनेको लक्ष्यमा ती 7 दिन कथा सुन्ने श्रोता पुग्न सक्छन् कि सक्दैन, सक्छन् भने कसरी सक्छन्? यहाँको विचारमा के लाग्छ?
अब श्रोताहरू पुग्न सक्ने आफूसँग क्षमतावान श्रोताहरू जो एकत्व भएका छन्, जसलाई निश्चल भएर बस्ने, कोही आएकोमा पनि छुट्टै बस्ने, कसैले छुच्छ छुँदा पनि नछोइकन बसेको, कोही आयो भने पनि त्यतिर ध्यान नदिने। अब हाम्रो त कस्तो छ भने आज सप्ताह सुन्न जानुपर्छ, तपाईँ पनि हिँड्नुहोस् भनेर भनेको छ, होइन म जाँदै गर्छु तपाईँ जानुहोस् भनेको छ।
हजुर
अनि आएर बसेर उनी चाहिँ सप्ताह सुन्न लागेका छन्, अनि आउनले तपाईँ चाहिँ कति चाँडै आइसक्नु भएछ, म नि सँगै आउँथेँ भनेर उनलाई चाहिँ अलिकति भए पनि त्यो अलिक डिस्टर्ब जस्तो भनेर उनको ध्यान उतिर जान्छ।
हजुर
एकत्व भएर ध्यान गएको हुनाले जसरी त्यो भागवतै बताएको एउटा लोहारको कुरा छ, जसले कि एकत्व भएर उसले चाहिँ आफ्नो चाहिँ बाँडको तिखो बनाउँदाखेरि चाहिँ उसको कति पनि ध्यान गएन, त्यो 24 गुरुमै कुरा आइहाल्यो होइन।
हजुर
धेरैतिर मन छरिनेहरूको चाहिँ श्रोताहरूले सुन्न नसक्ने हुन्छन्, कसैले सुन्छन् कसैले सुन्दैन भन्ने कुरामा जो एकत्व हुन्छ उसले ज्ञान प्राप्त गरिहाल्छ। जो साथीभाइ आए कि अथवा मेरो खानापिना पुगेन कि को आए रङ्गी चङ्गी, कतिले कस्तो प्रसाद ल्याए, कस्तो लुगा लगाए, कस्तो गहना लगाए भनेर यो आँखाको रोशनी चाहिँ चारैतिर फैलिन्छ भने शरीरको सबभन्दा पहिलो अङ्ग नै आँखा जता गयो मन पनि त्यतै जाने भएको हुनाले यसलाई नै एकत्व गएर हामी ब्रह्म भन्छ यसलाई नाकको टुप्पो, त्यसलाई मात्र हेरेर आँखा आधा चिम्लेर मात्रै केवल कानलाई ठाडो पारेर राम्रोसँग सुन्ने हो भने भागवत सबैको त ज्ञान त हुनलाई त धेरै गाह्रो छ कलियुगमा, तैपनि 25% 10%देखि 25% मात्रै ज्ञान भयो भने पनि भागवतमा ठुलै उपलब्धि हुन्छ।
हजुर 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 हजुर। मैले यहाँले भने यहाँनिर श्रोताको मात्र ड्युटी यहाँले भन्नुभयो, कर्म भन्नुभयो, तर वक्ताको चाहिँ कुनै त्यस्तो प्रक्रिया हुँदैन, वाचन गरिने प्रक्रियामा त्यस्तो केही नियम छैन?
सबभन्दा ठुलो कर्तव्य नै वाचकको हुनसक्छ, किनभने वाचकले वाचन गर्दाखेरि श्रोताहरूलाई मन्त्रमुग्ध बनाउने शब्दहरू प्रयोग गर्न सक्नुपर्छ, जहाँ श्रोताहरू एकछिन पनि आँखा ननिनाउन्, उनीहरूको जिज्ञासा आइरहने किसिमले मन्त्रमुग्ध भगाएर एकदम राम्रो हँसिलो, रसिलो र गुनिलो तीन प्रकारकै गुणहरूलाई अगाडि बढाएर भागवतमा भएका निचोड कुराहरूलाई शाब्दिक अर्थमा राम्रोसँग बुझ्न चाहिँ सरल भाषामा दिन सक्नुपर्छ, जो कि संस्कृतका पनि धेरै भाषाहरूलाई पनि मानिसहरूलाई बुझ्न गाह्रो हुन्छ।
के के हुन सक्छ? हजुर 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 हजुर
हाम्रै ठेट भाषाहरू के हुन् त्यसैलाई नै प्रयोग गर्यो भने अझ बढी बुझ्ने चाहिँ उनीहरूको क्षमता हुन्छ र यसमा सबभन्दा ठुलो हात चाहिँ वाचककै हुन्छ।
हजुर। यहाँले भनिहाल्नुभयो वाचक र श्रोताको प्रसङ्ग। अब हामी भागवत महापुराणले दिन खोजेको समाजमा एउटा दिन खोजेको लक्ष्यको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। त्योभन्दा अगाडि छोटो व्यापारिक विश्रामको पालो भएको छ। दर्शकवृन्द, यतिखेर हामी आध्यात्मिक संवादमा छौँ र हामीसँग आध्यात्मिक संवादका लागि हुनुहुन्छ पण्डित विश्वम्भर नेपाल। उहाँले नेपालको धेरै ठाउँमा गएर भागवत वाचन गरिसक्नु भएको छ र भारतमा पनि वाचन गरिसक्नु भएको छ। त्यति मात्र होइन, उहाँ विदेशमा पनि भागवत अथवा पुराण वाचनको लागि कुदिरहनु भएको छ। दर्शकवृन्द, आजको अन्तर्संवादमा हामीले भागवत कसरी सुन्नुपर्छ, वास्तवमा भागवतले दिएको लक्ष्य के हामीले प्राप्त गर्न सकेका छौँ अथवा छैनौँ, छौँ भने कसरी, छैनौँ भने किन छैनौँ, यो प्रसङ्गमा हामी चर्चा गरिरहेका छौँ। पुनः यहाँहरूमाझ हामी जोडिने नै छौँ। मेरो अध्यात्म टेलिभिजन हेर्दै गर्नुहोला।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 000 88 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। काठमाडौँ उपत्यकामा निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। Jawalakhel cable network Lalitpur, 01 55 54 706, 55 36 107। Kathmandu cable network Dhapasi 01 43 58 220, 98 011 09538। TV link Sitapaila 01 40 38 273। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ। मेरो टिभीमा हाल 70 भन्दा बढी एचडी सहित 270 भन्दा बढी च्यानलहरू हेर्न सकिनेछ। प्याकेज तथा शुल्कहरू। मेरो स्ट्यान्डर्ड प्याकेजमा 200 भन्दा बढी डिजिटल च्यानलहरू। मेरो गोल्ड एचडी प्याकेज 200 एचडी र 20 एचडी च्यानल्स। मेरो डायमन्ड स्पोर्ट्स एचडी प्याकेज 200 HD plus 45 HD channels. मेरो प्लेटिनम एचडी प्याकेज 200 HD plus 70 HD channels. मेरो टिभीमा कसरी प्याकेज खरिद वा भुक्तानी गर्न सकिन्छ? मेरो टिभीले जारी गरेका रिचार्ज कार्डहरू तपाईको केबल अपरेटर कहाँ उपलब्ध छ। उक्त कार्ड खरिद गरी कार्डको पछाडि दिएको विवरणको आधारमा 34748 मा म्यासेज गरी रिचार्ज गर्न सकिन्छ। त्यसैगरी केबल अपरेटरको माध्यमबाट सिधै पनि पैसा तिर्न सकिन्छ। ई सेवाबाट भुक्तानी गर्न पनि सकिन्छ। त्यस्तै ई प्रभु तथा ई पेको माध्यमबाट भुक्तानी गर्न सकिन्छ। खल्ती एपको प्रयोग गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी निम्न सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। मेरो टिभीको बारेमा विस्तृत विवरण, मेरो टिभीको प्याकेज, च्यानल लिस्ट तथा प्याकेजको मूल्य सम्बन्धी जानकारी, अनलाइन रिचार्ज सुविधा, ब्यालेन्स इन्क्वायरी तथा स्टेटमेन्ट प्राप्त गर्न, मेरो टिभीको केबल अपरेटर तथा सम्पर्क नम्बर, तपाईको नजिकको केबल अपरेटरको जीपीएस नक्सा प्राप्त गर्न, मेरो टिभीसँग एपको माध्यमबाट सिधा सम्पर्क गर्न तथा म्यासेज पठाउन, विभिन्न पेमेन्ट गेटवेहरूलाई एउटै एप माध्यम प्रयोग गरी मेरो टिभीमा भुक्तानी गर्न। मेरो टिभी एप डाउनलोड गरी सहज र सुलभ सेवा प्राप्त गर्नुहोस्। Exclusive channels in Mero TV. Mero cinema HD 24 घण्टा नयाँ तथा स्तरीय नेपाली चलचित्रहरू। मेरो एफएनएल एचडी, मेरो अध्यात्म एचडी।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
दर्शकवृन्द, पुनः हार्दिक स्वागत गर्दछु आध्यात्मिक संवादमा। दर्शकवृन्द, यतिखेर हामी आध्यात्मिक संवादमा छौँ र हामीसँग आध्यात्मिक संवादका लागि हुनुहुन्छ पण्डित विश्वम्भर नेपाल। आजको अन्तर संवादमा हामीले उहाँसँग भागवत धर्मको विशेष अन्तर सम्बन्धित भएर कुराकानी गरिरहेका छौँ। उहाँसँग कुराकानीमा हामी पुनः जोडिनेछौँ। हजुर गुरु, यहाँलाई पुनः हार्दिक स्वागत छ।
धन्यवाद।
अब अलिकति धर्म र अध्यात्मको कुरा गरौँ। भागवत वाचन गरिँदाखेरि अध्यात्मको ज्ञान प्राप्त हुन्छ अथवा धर्म प्राप्त हुन्छ अथवा भागवतले भनेको जस्तै जस्ता हामी पुरुषार्थ चतुष्टय भन्छौँ त्यो चतुष्टय नै प्राप्त हुन्छ, के छ भागवतको लक्ष्य के हो?
भागवतको लक्ष्य भनेको आध्यात्मिक ज्ञानमा धर्मलाई अँगालेर अध्यात्म भनेको आफ्नै आत्माको अध्ययन गर्नु हो।
हजुर हजुर
अध्यात्म भनिन्छ। त्यो आफ्नो आत्मा के रहेछ भनेर बुझ्नको लागि म को हुँ, म कहाँबाट आएको हुँ, म के गर्न आएको हुँ र म के गरिरहेको छु र म कहाँ जाने हो भन्ने हाम्रो यो संस्कार छ। यो छवटा शब्द पनि प्रश्न पनि यसैमा आधारित छ। भागवतमा सृष्टि किन भयो, भगवान कृष्ण किन जन्मिनुभयो, उहाँका युवा बालक लीलाहरू र वृद्ध र उहाँको स्वधाम गमन भएपछि धर्म कहाँ गयो, कसको शरणमा गयो भन्ने यही शब्द नै छ। धर्म भनेको धारण गर्ने चिज हो। धर्म भनेको पृथ्वीको धर्म हो अन्न उत्पादन गरिदिने, सबै मानिसहरूको प्राणीहरूलाई बस्ने व्यवस्था गरेर खानापिनाको लागि अन्न, सारा सागसब्जी, फलफुल तिनलाई नभई नहुने आहारको व्यवस्था गर्ने धर्म पृथ्वीको। यदि पृथ्वीले धर्म छोडिनु भने कुनै पनि प्राणी रहँदैन। सूर्यको धर्म हो ताप दिनु, अग्निको धर्म हो तातो दिनु, पानीको धर्म हो बग्नु चिसो हुनु, हावाको धर्म हो सुकाउनु। यी सबै आफ्नो आफ्नो धर्ममा छन्। अनि मनुष्यको धर्म हो परोपकार गर्नु।
हजुर
सबभन्दा ठुलो छ जतिसुकै शास्त्रहरू 4 लाख शब्दले गाइएका 18 पुराण 4 वेदहरू आए पनि दुईटा कुराभन्दा बढी तिनवटा कुरा हाम्रो समाजमा देखिएन। वेदव्यासले 4 लाख शब्द लेखेर पनि एउटै श्लोकले सबैलाई ढाकिदिनु भयो। अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम।
हजुर।
यो गर्नको लागि हामीले जन्मैदेखि हाम्रो पहिले गर्भाधान संस्कारलाई नै हामीले संस्कारित भएर दिनुपर्छ।
हजुर।
पुंसवन हुन्छ, सीमन्तोन्नयन हुन्छ। आजकल यी कुराहरू सबै लोप भएर गइसके। यसरी संस्कार भएर जात कर्म अनि छैटी निष्क्रमण गरिसकेपछि मात्रै सूर्यको दर्शन हुने। त्यस्तै भएपछि हाम्रो चुडा उपनयन वेदारम्भ समावर्तन यादि सबै गरेर हामी बिस्तारै बिस्तारै गयौँ भने, हाम्रो संस्कार अनुसार गयौँ भने हामी परिपक्व भएर अनि मात्र द्विजत्व प्राप्त गर्न सक्छौँ।
हजुर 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 हजुर।
होइन भने सबै जो जति जन्मिन्छन् जन्मना जायते शूद्र संस्कारा द्विज उच्चते, ब्राह्मण जन्मेर मात्र ब्राह्मण पनि हुँदैन।
हजुर।
शूद्रहरू यो शूद्र जन्मे भनेर पनि हुँदैन, जो संस्कारमा आउँछन्। महाभारतमा युधिष्ठिरले पनि त्यही भन्नुभएको छ, म राम्रोसँग संस्कारित भएर आउँछ भने सबभन्दा ठुलो शूद्रलाई म नमस्कार गर्छु।
हजुर।
ब्राह्मणत्वमा जन्मेर पनि सारा संस्कारहरू भ्रष्ट गरेर छन् भने तिनलाई नमस्कार गरेर पनि आफूले गरेको धर्म पनि खेर जान्छ भन्ने यस्तो भएको हुनाले धर्मलाई यसरी लानलाई आफू बुझेर नै जानुपर्ने हुन्छ, संस्कार हुनुपर्छ।
हजुर हजुर गुरु, अलिकति यो धर्म यहाँले उठाउनु भइहाल्यो, धर्मको बारेमा पनि कुराकानी गरौँ। कतिपय व्यक्तिले धर्म भनेको क्रिया हो भनेर बताइरहेका छन् भने कतिपय व्यक्तिले धर्म भनेको संज्ञा हो भनेर बताउँछन्। यहाँको विचारमा के लाग्छ, धर्म भनेको क्रिया हो अथवा संज्ञा हो?
धर्म भनेको आफूले आफ्नो गर्नुपर्ने कर्तव्यलाई नछोड्नु नै धर्म हो।
हजुर।
त्यो धर्ममा जस्तै एउटा पिताजीले आफ्नो छोराछोरीको हुर्काउने बढाउने सारा पालन पोषण गर्छ, आमाले त्यसै गरी स्याहार सुमार गर्छन्, अनि छोरोले आफू भइसकेपछि फेरि समाजको बाबा आमाको सबैको चाहिँ हेरविचार गर्ने, यी सबै धर्ममै पऱ्यो भने त यसलाई क्रिया पनि भनिन्छ, संज्ञा भनिन्छ, दुइटै हो।
हजुर
दुइटैले जसरी विज्ञान पनि नभइकन पनि संसार चल्दैन, अध्यात्म धर्मले मात्र पनि दुवैलाई मिलाउन जानुपर्छ। धर्ममा सृष्टि कसले गर्यो भन्दा हामीले ब्रह्माजीले गर्नु भने ब्रह्माजी पनि एउटा ठेकेदार जस्तै, सिकर्मी डकर्मी जस्तै हो, जसलाई सामान दिनुपर्छ भगवान् नारायण अथवा शिवले दिनुहुन्छ, अनि दिएपछि नै उनले चाहिँ सारा बनाउने काम हो, सृष्टिको काम गर्न उहाँले गर्नुभयो।
हजुर हजुर।
त्यो गर्दाखेरि के भन्छ, सृष्टिमा माटो, हावा, पानी, ढुङ्गा, जलहरू सबै सृष्टि भए। यो त मनुष्यले अथवा विज्ञानले सृष्टि गरेको त होइन।
हजुर।
धर्मले सर्च गरिरहेको छ, विज्ञानले रिसर्च गर्छ, त्यो पनि धर्म नै हो।
हजुर।
कुनै कोरा सामानहरू धर्मले दियो, अब त्यसलाई चाहिँ ठिक ठाउँमा मलाई कस्तो किसिमले राम्रो हुन्छ भने सजिलो हुन्छ भनेर विज्ञानले त्यसलाई निकाल्छ। यदि सिमेन्ट बनाउने हो भने माटो थिएन भने सिमेन्ट कसरी बन्छ, ढुङ्गा नभएको भए सिमेन्ट कसरी बन्छ?
हजुर हजुर हजुर।
यदि इँटा बनाउनै पऱ्यो भने यदि माटो थिएन भने इँटा कसरी बन्छ? त्यस कारणले धर्म र विज्ञान, धर्म र चाहिँ क्रिया र संज्ञा र क्रिया दुवै सँगसँगै हेर्नुपर्छ, अनि मात्र त्यसको चाहिँ परिपक्व हुन्छ।
हजुर हजुर हजुर। कुरिया भागवत एउटा पुराण वाचनको प्रखर वक्ता हुनुहुन्छ र एउटा वक्ताको लागि कसैले नाम लेख्यो भने यहाँको नाम पक्कै पनि आउँछ, हामीले यो सुन्ने गरेका छौँ। अझ भनौँ, भागवत महापुराणमा यो पाप र पुण्यको प्रसङ्ग कसरी विवेचना गरिएको छ?
पाप र पुण्य भन्नुभयो, यो पनि एकदम समसामयिक प्रश्न हो।
हजुर हजुर।
पाप भन्ने कुरा पनि आफ्नै दिमागले सोच्ने कुरा हो, पुण्य भन्ने कुरा पनि आफ्नै, कसैले यसो गरे पाप हुन्छ, यसो गरे पुण्य हुन्छ भन्नुभन्दा पनि मैले यो गर्दाखेरि के हुन्छ, कहिलेकाहीँ पाप गरिरहँदाखेरि पनि पुण्य भइरहेको हुन्छ, कहिलेकाहीँ पुण्य गरिरहँदाखेरि पनि पाप भइरहेको हुन्छ।
हजुर। हजुर। कस्तो कस्तो अवस्थामा हुन्छ?
यसको बारेमा एउटा म सानो दृष्टान्त पनि दिइदिउँ।
हजुर।
एकजना कोही हिंसा गर्ने ब्याधाले एउटा गाई किनेर ल्याएका छन्।
हजुर हजुर।
एकजना पण्डित बा नुहाएर आउँदै थिए, बाटोमा आउँदै थिए।
हजुर।
बाटोमा आउँदै गर्दाखेरि अनि उनलाई सोधे, बाबु मियाजी यो गाई के गरेर ल्याएको भन्दा यो गाई त म गोस बनाएर बेच्ने भनेर उसले चाहिँ यसरी शब्द दियो। त्यसपछि त्यो ब्राह्मणको मनले साह्रै नै ठुलो पाप हुन लाग्यो भनेर ओहो गाईको त हत्या गर्नु हुँदैन, मैले कसरी बचाउने भनेर उनले विचार गर्दै थिए। विचार गर्दा गर्दै बाबु तैँले यो कति किनिस् भन्दा मैले 200 किनेँ भन्यो। ल ठिकै छ, 400 रुपियाँ ल्याऊ मलाई गाई दियो भन्नुभयो।
हजुर।
अनि गाई लिएर घरमा जानुभयो। अब बिहान गयो, खुसी भयो। भोलिपल्ट पनि त्यसै गरी आउँदाखेरि उसले दुईवटा गाई लिएर आएर आएको छ।
फेरि पण्डितजी आउनुभयो, अनि ए बाबु तैँले त दुईवटा ल्याऊ, तपाईँ हिजै मलाई चाहिँ 200 फाइदा भयो, डबल आइहाल्यो भनेपछि ओहो यो गाई कति भयो, 400 भयो, ल 800 दिन्छु यो गाई ल्याऊ भन्दा भन्दै महिना दिनसम्म त गाई किनै नसक्ने भयो, किनभने 1 को 2, 2 को 4 गर्दा गर्दा अरबौँ गाई हुन्छन्।
हजुर। हजुर।
त्यति भएपछि ओहो मैले त एउटा गाई बचाउँ भन्दा भन्दै हजारौँ करोडौँ गाई मार्ने चाहिँ मैले चाहिँ विचार गरेको छु, चाहिँ मबाट पाप भयो के हो भनेर उहाँलाई चाहिँ आफैलाई मनमा आएर आफ्नै गुरु कहाँ गएर भन्नुभएछ, गुरुदेव मेरो यस्तो यस्तो के गर्नु भन्दा तिमीले धेरै ठुलो पाप गर्यौ, तिमी यो ढुङ्गो लिएर जाऊ, यो ढुङ्गो लगेर पानी हाल, जुन दिन यो टुसाउला त्यो दिन चाहिँ तिम्रो पाप नाश हुन्छ अनि मात्रै पुण्य आउँछ, तिमीले पुण्य गर्छौ भन्दा भन्दै पाप भयो भन्ने भयो।
हजुर।
हस् गुरुदेव भनेर उनले ढुङ्गो लिएर गए, एकान्तमा गएर जङ्गलमा बसे, दिनदिनै पानी खन्याउँथे।
हजुर।
पानी खन्याउँदा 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 ढुङ्गो आज पनि टुसाउँदैन, भोलि पनि टुसाउँदैन, 12 वर्ष बितिसक्यो। हुँदा हुँदा उनी दिल्लै परिरहेको थिए कहिले मेरो पाप नाश होला भनेर। यस्तो प्रकारले उनको मनमा चाहिँ भ्रान्ति भइरहेको थियो। एक दिन त्यतैबाट दुई चारजना गाउँलेहरू भागा भाग गरेर जङ्गलतिर भागे।
हजुर।
अनि पछि पछि चाहिँ हातमा बन्दुक खुँडा खुकुरीहरू लिएका 4-5 जना ललित बुस्तीहरू पनि दौडेर आए। अनि त्यति आइसकेपछि अनि तिनै तपस्या गरेर बसेका ब्राह्मणलाई सोधे, यताबाट चाहिँ यी गाउँलेहरू भागेका छन्, कता गए देखाइदेऊ भनेपछि उनको हातमा खुँडा खुक्दै ओहो यिनीहरू पक्कै पनि यिनलाई मार्न आएका हुन्, यसमा मैले अब के गरौँ कसो गरौँ, गएका त यता हुन्, सत्य बोल्नु भने यी मर्छन्, झुटो बोल्नु भने संसारमा झुटो बोल्नु हुँदैन भनिसकेपछि अब के गरौँ के गरौँ भन्दा भन्दै उनको मनमा यता गएकालाई नभनिकन यतातिर गयो भनेर लगाइदिएपछि उनीहरू त्यतैतिर गए।
हजुर। हजुर।
यतापट्टि गाउँलेहरू बाँचे। भोलिपल्ट पानी हाल्नु भन्दा गएको ढुङ्गो त टुसाएर फुलेर पनि फलिसकेर गलक्क पाकिसकेको रहेछ फलाई, बडो मिठो फल रहेछ।
हजुर।
ओहो यस्तो अचम्म भयो, आज यतिका दिनसम्म हाल्दा नभएन, आज के हो, हिजो त मैले झन् पाप गरेको छु, झुटो बोलेको छु, के भएको होला भन्दा गुरु कहाँ गएपछि अनि गुरुले भन्नुभयो, तिमीले एउटा गाई बचाउँदाखेरि तिमीले हजारौँ गाई मार्यौ, तिमीले एकजना मान्छेलाई झुटो बोल्दाखेरि हजारौँ मानिसहरूको ज्यान बच्यो र गाउँहरू बाँचे। त्यस कारणले पाप के हो पुण्य के हो भन्दा भन्ने पनि त्यो धेरै गहन अध्ययनको विषय हो। त्यस कारणले मैले पुण्य गरेँ भन्दा पनि पाप भइरहेको हुन्छ, पाप गरेँ भन्दा पनि पुण्य भइरहेको हुन्छ। त्यस कारणले विवेकी भनेको के भने छुट्याउन सक्नु, यसलाई छुट्याउन सक्यो भनेदेखि पाप र पुण्यलाई हामी गर्न सक्छौँ, होइन भने हामीले आफूले मात्रै मनले पाप हो कि पुण्य भनेर पनि हामी सोच्न सक्छौँ।
हजुर। अनि धर्मशास्त्रले त भनेको छ नि त, यो कर्म गर्दा पुण्य हुन्छ, यो कर्म गर्दा पाप हुन्छ भनेको छ नि, होइन र?
विवेक हुनु त्यसमा त परोपकार पुण्याय पापाय पर्दैन भन्ने भनेको छ, त्यस कारण परोपकार हो।
हजुर।
यसमा
हजुर गुरु, अब यहाँ एउटा उमेरको हिसाबले भन्दा पनि भागवत वाचनको लागि नेपालको धेरै जिल्लामा चारिसक्नु भएको छ। अब अलिकति यो दानको कुरा जोडिन्छ, यहाँ भागवत आउने बित्तिकै, पुराण आउने बित्तिकै, पूजा आउने बित्तिकै, संस्कार आउने बित्तिकै दानको कुरा पनि जोडिन्छ। यहाँले भनिसक्नुभयो परोपकार गर्नाले पुण्य प्राप्त हुन्छ भनिसक्नुभयो। एउटा कुनै ब्राह्मण गुरुलाई बोलाएर घरमा कुनै एउटा भगवानको पूजा गरिँदा प्राप्त हुने पुण्य र कुनै व्यक्तिलाई, एउटा गरिबलाई, अनाथलाई कपडा किनिदिँदाखेरि, एक गाँस दिँदाखेरि हुने पुण्य, कस्तो प्रकारको पुण्यको तुलना छ पुराणमा?
यसमा पनि के छ भन्दा जुन बेलामा जे कुराको अभाव भएको ठाउँ छ त्यो कुरामा त्यो अभाव पुर्याउनु चाहिँ सबभन्दा पुण्य हुन्छ।
हजुर।
जसरी खान नपाएकोलाई खाना, लाउन नपाएकोलाई नाना, औषध नपाएकोलाई औषध दिनु, कुनै चिजले अक्रान्त भएर कोही गाउँ चाहिँ साह्रै अक्रान्त भएको छ, पानी छैन भने त्यहाँ पानी पुऱ्याउनु, त्यो पनि भागवत लगाएकै बराबर हुन्छ। भागवत त लाउनुपर्छ भन्ने छैन, तर सबै कुरा मिलिसकेपछि चाहिँ एकान्त बसेर ईश्वरको चिन्तना गरेर त्यसका चाहिँ सार वस्तुहरू बुझ्नको लागि चाहिँ घरमा बसेर भागवत पनि भन्न सकिन्छ।
हजुर।
तर यति नै दिनुपर्छ भने भागवतमा कुनै पनि लेखेको छैन, कसैलाई दिनुपर्छ भन्ने छैन। जति सके त्यति दिने। जसरी परीक्षितलाई सुखदेवजीले न पैसा लिनुभयो न दिनुभयो, भागवत सुनाउनु भयो, खुरुक्कै जानुभयो, परीक्षित तरे, किनभने श्रोता र वक्ता त्यस्तो भए। अब हामीमा चाहिँ यति दियो भने त्यो यति पाउँछ भन्ने कुरा भयो भने चाहिँ, लालची भयो भने चाहिँ भागवतको कुनै अर्थ हुँदैन, त्यसमा पुण्य प्राप्त गर्ने अलि गाह्रै पर्दछ।
हजुर, यहाँले भनिहाल्नुभयो परोपकार, तर हिजो आज नेपालकै कुरा गर्ने हो भने मन्दिर दर्शनको लागि 2 घन्टा, 3 घन्टा, 4 घन्टासम्म पनि भक्त लाइनमा बसेको हामीले पाउँछौँ। तर त्यही मन्दिरको बाहिर एउटा कुनै भक्त रोगी छ, दुखी छ, खाना नपाएको व्यक्ति छ भने त्यो रोइरहेको व्यक्ति देखिन्छ। तपाईँहरू जस्तो भागवत वक्ताले पनि एउटा श्रोताहरूलाई यो प्रकारको माध्यम नदिएर हो अथवा श्रोताले नबुझेर हो ती व्यक्तिले अनाथको सेवा गर्नुको साटो मन्दिर धाउँछन्, के भन्न चाहनुहुन्छ तपाईँ?
यसको विषय एकदम राम्रो गहन प्रश्न उठाउनु, मैले धेरै ठाउँमा यही कुराहरू गर्ने गरेको छु। हामी शिवरात्रिको दिनमा पशुपतिनाथको मन्दिरमा जल चढाउन लाइन लाग्छौँ, गौशालादेखि परबाट पनि लाइन हुन्छ, 6 घन्टा 7 घन्टा बसिरहेको हुन्छौँ।
हजुर। हजुर।
कुन बेला पुग्छौँ भने बिस्तारै बिस्तारै सर्दै सर्दै त्यस्तो चिसो चढाएको ठाउँमा जान्छौँ। तर हामी जाँदा जाँदा गर्दा अब मेरोभन्दा अगाडि म पूजा गर्न पुगेँ, मेरोभन्दा अगाडि चाहिँ एकजना भक्त हुनुहुन्छ, उसको पूजापछि मेरो पाला आउँछ भने त्यही बेलामा तिनै भक्त त्यहाँ डङ्ग्रकै लडे मूर्छा परे फेन्ट भयो भने मैले त्यो पूजासम्म त्यहीँ छोडेर मैले उनलाई चाहिँ हस्पिटल लगेँ भने शिवजीको ठुलो पूजा गरेको फल मिल्दछ।
हजुर। हजुर।
होइन उनलाई चाहिँ छोडेर उनलाई घचेर चाहिँ म अगाडि गएर भगवान्लाई प्रसाद चढाएँ भने त्यसमा शिवजीले कहिले पनि हेर्नु हुँदैन कि यसले चाहिँ अनादर गरेर म नै शिवको रूपमा चाहिँ त्यो व्यक्तिको रूपमा भने मै थिएँ भने त्यसलाई चाहिँ अपनाना गरेँ मलाई आयो भनेर हेर्नुहुन्न। त्यस कारणले समयमा के काम अगाडि बढेको छ त्यसलाई दिनुपर्छ, वर्तमान नै सबभन्दा ठुलो कुरा हो।
अनि त्यो कुरा व्यवहारमा नआउन सक्नु कमजोरी पक्ष के हो त? यो त समस्या मात्र भयो। जहाँ कथा सुन्ने श्रोताले बाहिर वास्ता नगरिदिनु, मन्दिर जानेले ढलेको व्यक्तिलाई नउठाइदिनु, यो त समस्या भयो। तर एउटा भागवत वक्ताहरूले, अझ भनौँ तपाईँ हामी एउटा समाजको सर्जकहरूले, समाजको एउटा नागरिकले त यो पक्षलाई वास्तवमा विचार गरिनुपर्छ नि, होइन र? गर्ने कसले त त्यसो भए?
यो गर्नुपर्ने हामीले हो, अरूलाई कसैले अरूले गर्ने भन्दा मुख ताक्नै हुँदैन, गर्ने आफैले, हामीले गरौँ, अहिले गरौँ, आजै गरौँ, यो यम चाहिँ हामीले लिनुपर्छ।
हजुर हजुर, हो हो। यसका समस्याका जुन समाधानका उपाय के के हुन सक्छन्?
समाधानका उपायहरू गुरुहरूले पनि गएर सबभन्दा पहिलो यही नै कुराको हरेक ठाउँमा सत्सङ्ग हुन्छन्, सामाजिक क्रियाकलापहरू हुन्छन्, आध्यात्मिक विचारहरू आठ यही नै कुरा लाएर सबभन्दा पहिलो कुरो अनाथ, दीन, दुखी र कोही नभएका व्यक्तिहरूको सबभन्दा पहिलो कर्तव्य भन्छ उनलाई चाहिँ समाजमा हित गरेर उनलाई संरक्षण गरेर राख्नु र सुरक्षित गरेर राख्नु। त्यस कारण त भागवतहरू जहाँ जहाँ भएका छन्, जहाँ जहाँ मन्दिर छन् त्यहीँ त्यहीँ वृद्धाश्रम खोल्ने अथवा चाहिँ अनाथालय खोल्ने भएको त्यही मन्दिरतिर गयो नि, अन्ततिर त खोलिएन।
हजुर
पशुपतिमा भए एउटा अनाथालय छ, देवघाटमा भए अनाथालय वृद्धाश्रम छ भनेर गयो। किनभने त्यो मन्दिर भनेको के हो भन्दा मनलाई दिने ठाउँ हो। मन्दिरमा गएर टाउकै फर्न पनि आजसम्म कसैले भगवान्को दर्शन पाएको छैन। तर किन मन्दिर जान्छन् भन्दा म फेरि भन्छु, मन्दिर चाहिँ पाइलै पाइला भन्नुपर्छ।
हजुर
टाउकै फुटाए पनि दर्शन चाहिँ भगवान्को पाइँदैन, तर मन्दिर चाहिँ पाइलै पछि हुनुपर्छ भन्दा मनलाई दिने ठाउँ, जति पाइला हो त्यति मन्दिर छ भने भगवान्को मन्दिरमा भगवान्लाई सम्झँदै अनि आफूले अरूको उपकार गर्न सकिने भन्ने भावना जगाउँदै यदि दुई कोस टाढा मन्दिर छ भने बाटोमा हिँड्दाखेरि विभिन्न किसिमका अरूका कुरा गर्दै हिँडेर त्यो मनलाई बहलाउने अन्तैतिर लाने भएको हुनाले त्यो मनलाई बहलिन नदियोस् भनेर मन्दिर चाहिएको हो।
हजुर
अनि त्यही मन्दिरमा नै वरिपरि नै यस्ता अनाथालय, देवालय, यस्ता परोपकारका शास्त्र के अरे समाजहरू बटुलिने कारण चाहिँ त्यो माध्यमले गर्दाखेरि पनि भएको।
हजुर। गुरु, अब हामी आध्यात्मिक समाजको लगभग अन्त्यमा छौँ। अन्त्यमा भागवत महापुराणले दिन खोजेको जुन एउटा लक्ष्य भनौँ, एउटा ब्रह्म प्राप्ति अथवा एउटा आत्मा अनुभूति, भागवत महापुराणमा कुन कुन मार्गलाई, कुन कुन बाटो हिँड्दाखेरि त्यो आत्मा अनुभूति प्राप्त गर्न सकिन्छ भनेर व्याख्या गरिएको छ।
भागवतको सम्पूर्ण जति कुरा गरिसकेपछि पनि भागवतमा निचोड चाहिँ के हो भने त्यसमा 10 लक्षण छन्। अत्र सर्गो विसर्गश्च स्थान पोषण उतय मन्वन्तरे सानुकथा निरोध मुक्ति आश्रय, यिनका जे जे कुरा त्यहाँ भनेका छन्।
स्थान पोषण मोहितय, हजुर, ईशानु कथा निरोध मुक्ति आश्रय। हजुर
अब यी सबै कुरा भन्दाखेरि त 7 दिन होइन 15 दिनमा पनि भागवतको सबै अर्थ लगाउन गाह्रो हुन्छ।
हजुर
7 दिन त पाठ मात्र गर्ने हो, अर्को 7 दिन कथा भन्नुपर्छ। मेरो हिसाबले त 15 दिन भन्यो भने अनि बल्ल आउँछ।
हजुर
सृष्टि के हो, स्वर्ग के हो, स्थान के हो, पोषण के हो, उति के हो, मन्वन्तर के हो, निरोध के हो, मुक्ति आश्रय। अब प्रथम स्कन्ध, तृतीय स्कन्धले सृष्टिका कुरा गरे, चतुर्थ स्कन्धले स्वर्गका त्यसका सृष्टिका विस्तार कुरा गरे। तिनलाई राम्रोसँग बुझ्दै यसरी म आएको रहेछु, यसरी म समाजमा अगाडि बढ्नुपर्ने छ। जसरी चतुर्थ स्कन्ध भागवतले चारै पुरुषार्थको वर्णन गरेका छ। 7 अध्यायसम्म धर्म कसरी संरक्षण गर्नुपर्छ भन्ने कुरा, धर्मको विवाद हुँदा शिव र दक्षको युद्ध भयो, त्यसलाई चाहिँ रोक्नुभयो।
हजुर
रोकेपछि त्योभन्दा बाहेक अरू पटक फेरि दोहोऱ्याएर त्यस्तो युद्ध भएन।
हजुर हजुर
जसरी हाम्रो स्वस्थानीको किताबमा पनि ए शिवजीले त 7 वर्ष गोमालाई 70 वर्ष बुढासँग बिहे गरायो भन्छ, त्यो त एउटा माध्यम देखा यस्तो गऱ्यो भने यस्तो हुन्छ है, नकारात्मक परिणाम हुन्छ भनेर एकचोटि गराएको, त्यसपछि दोहोऱ्याएर गरेको छैन नि, त्यो त एउटा देखाउनलाई त दृष्टान्त हुन्छ।
हजुर हजुर
त्यसै अनुसारले सृष्टि, त्यसपछि स्थान, उत्पत्ति, सबै कुराहरू बुझ्दै बुझ्दै गयो भने अनि निरोध भएपछि शरीर पुरा निरोध कसै हलचल नसकेपछि अनि मुक्तिको मार्ग हुन्छ, अनि मुक्ति मार्ग भएपछि अनि आश्रय भएर बस्न सकिन्छ। यसलाई नै हामी अवसर गर्दै यसको सम्पूर्ण निचोड बुझ्दै जानुभयो भने हामी पुग्न सक्छौँ। मुख्य भागवतको मुख्य नै यही हो।
हजुर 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 हजुर। गुरु, अन्त्यमा मेरो अध्यात्म टेलिभिजनबाट सम्पूर्ण दर्शकहरूमा यहाँले के भन्न चाहनुहुन्छ?
आज अपूर्व सौभाग्य मिल्यो अध्यात्म टेलिभिजनमा आएर म पनि एउटा गाउँमा जताततै हलचलको आफ्ना मनमा भएका उकुस मुकुस भएका केही कुराहरू समाजलाई छर्न पाए हुन्थ्यो भन्ने कुरा लागिरहेको आज अध्यात्म टेलिभिजनले मलाई यसरी मौका दिएको हुनाले अध्यात्म टेलिभिजनलाई मेरो मुरीमुरी धन्यवाद र श्रोताहरूलाई पनि मेरो कुरा सुनिदिनु भएकोमा मुरीमुरी धन्यवाद दिँदै बिदा हुन्छु। हस्त नमस्कार।
यहाँलाई धेरै धेरै धन्यवाद। हामी आभार प्रकट गर्न चाहन्छौँ। नमस्कार।
हस्त मेरो पनि धन्यवाद सबै परिवारलाई।
हस्, हजुर।
दर्शकवृन्द, यतिखेर हामी आध्यात्मिक संवादमा छौँ र हामीसँग आध्यात्मिक संवादका लागि हुनुहुन्थ्यो पण्डित विश्वम्भर नेपाल। उहाँले नेपालको विभिन्न क्षेत्रमा गएर भागवत वाचन गरिसक्नु भएको छ र हिजो आज पनि कथा वाचनमा नै व्यस्त हुनुहुन्छ। दर्शकवृन्द, भागवत महापुराणकै कुरा गर्ने हो भने पनि भागवत महापुराणले भनेको बाटोमा हामी पक्कै पनि हिँड्नु पर्दछ। नभए भागवत वाचन गरिने र सुनिदिने मात्रै साधनको रूपमा बन्न पुग्दछ। तर वास्तवमा पुराणले, वेदले हामीलाई त्यति मात्र बताउन खोजेको होइन। वास्तवमा हाम्रो बाँच्ने कला, हामी बाँच्ने कला र समाज कुन मार्गमा हिँडाउनु पर्छ भन्ने एउटा जुन प्रक्रियाको बारेमा वेद पुराणमा व्याख्या गरिएका छन्, त्यो पक्कै पनि अत्यन्त व्यवहारिक छ र वैज्ञानिक छ। दर्शकवृन्द, अर्को श्रृङ्खलामा विशेष व्यक्तित्वसँग गरिएको अर्को कुराकानी लिएर अर्को श्रृङ्खला यहाँहरूमाझ लिएर आउने बाचा गर्दै यो श्रृङ्खलामा भने क्यामेरामा केशव पाण्डे, योगेश घिमिरेको साथमा कार्यक्रम प्रस्तोता म बालचन्द्र अधिकारी पनि बिदा चाहन्छु। मेरो अध्यात्म टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
ओइ, तिमीहरू जुस खाने हो?
हाल त हाल।
ओइ बिस्तारै बिस्तारै फुट्ला है, त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा, देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ।
लुम्बिनी हब अन्तर्गत सञ्चालित केबल व्यवसायीहरूको सम्पर्क ठेगाना तथा सम्पर्क नम्बरहरू। मुकुन्द सेन केबल नेटवर्क प्राली, भेडाबारी, नवलपुर।
9857041379।
बुद्ध केबल नेटवर्क प्राली, रजहर, नवलपुर।
9857041862।
विश्व दर्शन केबल नेटवर्क प्राली, कावासोती, नवलपुर।
078540650, 9847241985, 9847239967।
किरण केबल नेटवर्क प्राली, चोरमारा, नवलपुर।
9847053811।
किरण केबल नेटवर्क प्राली, दुम्कीबास, नवलपुर।
9857045579। किरण केबल अरुण खोला नवलपरासी 078 55 50 50, 9847093455।
दाउन्ने स्पेस केबल नेटवर्क प्राली, दाउन्ने, नवलपरासी।
9857080466।
वर्ल्ड भ्यू नेटवर्क प्राली, रामग्राम, परासी।
9857064455।
वर्ल्ड भ्यू नेटवर्क प्राली, सुनवल, नवलपरासी।
9857045553।
वर्ल्ड भ्यू नेटवर्क प्राली, देवदह, रूपन्देही।
9857055530।
तिलोत्तमा, बुटवल, रूपन्देही।
9857064455।
कपिलवस्तु ब्रोडब्यान्ड, बोडगाउँ।
9857050038।
कपिलवस्तु ब्रोडब्यान्ड, बनगाई।
9857050737।
कपिलवस्तु ब्रोडब्यान्ड, गोरुसिंगे।
9857050446।
कपिलवस्तु ब्रोडब्यान्ड, गजेडा।
9857050794।
कपिलवस्तु ब्रोडब्यान्ड, कोपाह।
9857028796।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
कपिलवस्तु ब्रोडब्यान्ड नेट प्राली।
9857050794।
बोडगाउँ।
9857050038।
बनगाई,
9857050737।
गोरुसिंगे,
9857050446।
भलवाड,
9847125064।
पत्थरकोट,
9857029231।
भेलाइ,
9847052323। 9816461387।
खोपाहा,
9857028796। 9847082698।
कुष्मा,
9847022743। 9847133905।
इमलिया,
9857033469।
घनचौरा,
9847468924।
बुड्डी,
9847164053। 9847329478।
गजेडा,
076550365। 9857050361।
जय बुद्ध केबल सेवा।
076560567। 9847320861। 9847276753। कृष्णनगर केबल प्राली 9857055909। शिवगढी 9847084432।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
बर्दिवास केबल नेटवर्क प्राली बर्दिवास महोत्तरी।
044550565। 9825856500।
रतुमाई केबल नेटवर्क प्राली लालगढ धनुषा।
9864144080। 9864144081।
पिपल्स केबल नेटवर्क प्राली लालबन्दी सर्लाही।
044501013।
सङ्कटा केबल नेटवर्क प्राली ढल्केबर धनुषा।
9844464526। 9844464527। 9844464528।
श्री ओम केबल नेटवर्क प्राली भिमान सिन्धुली।
047410033।
प्रकृति केबल नेटवर्क प्राली सिन्धुली।
047520761।
रघुनाथपुर केबल नेटवर्क प्राली रघुनाथपुर धनुषा।
9814886355। 9844240445।
विश्वकर्मा केबल
9801619550। 9804804733।
जनक नन्दिनी केबल जनकपुर।
9819855444। 9801615444।
ज्योति 3 कोरिया चोक।
9812172400।
सिद्धार्थ केबल चोरा कोइलपुर।
9807802950।
प्रवीण केबल हरबरा।
9814882890।
हुकुम केबल एकराही।
9804881753।
मनोज केबल दुबेही गोब्राही।
9815809329।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
Chandragadhi cable network Chandragadhi.
023455466।
You Buddha cable network Prithvinagar.
9801413649, 9801413650।
Fickle cable TV network Fikkal.
027540474, 9801413666।
Fickle cable TV network Pashupatinagar.
027550218, 9801413675।
Mangalbare cable TV network Mangalbare.
027400146, 9801413619।
Mangalbare cable TV network Nepaltar.
9801458273।
Harivan media network Harivan.
046530635, 9801413644।
Harivan media network Nawalpur.
046570389, 9801413655।
Harivan media network Haripur.
9801413664।
Harivan media network Soaltee.
9801413646।
Harivan media network Bagmati.
9801456857। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। Jawalakhel cable network Lalitpur, phone number 01 55 36 107, 01 55 54 706। Lokanthali 98 510 83 574, 01 56 39 012। Naya Thimi 01 66 37 878। Surya Vinayak 01 66 14 509। Duwakot 01 50 90 977।
AVN cable Bhaktapur Dattatray 01 66 13 613, 98 41 40 42 29। AVN cable Suryabinayak 3 Brahmanagar 98 41 79 79 97।
Bode 98 18 85 62 11। Siddhipur 01 55 80 706, 98 012 28 0 38, 98 012 28 0 39, 98 012 28 0 40, 98 012 28 0 41। Koteshwor 98 41 40 34 15, 98 61 20 40 01, 98 13 61 0 728, 98 038 98 733। Dhapakhel 98 41 38 00 30, 98 60 46 58 39। TV link Sitapaila Kathmandu 01 42 89 557, 01 40 38 273। Sitapaila cable 01 4 30 20 30। Kirtipur 01 4 33 30 43। Raniban 01 48 80 487। Khusibu 01 43 65 649, 98 010 85 216। Nala Banepa 011 41 10 06। Chobar 01 43 35 071। Pharping 01 47 10 754, 98 011 80 984। Naya Baneshwar 01 44 96 434। Anamnagar 98 41 59 56 84। Pepsi Cola 01 49 91 818। Koteshwor 98 41 40 47 27। Bhaktapur 01 66 19 619। Sahyogi cable 98 41 12 27 01। Dhading Deurali 98 41 83 84 34। Kathmandu cable network Dhapasi phone number 01 43 58 220, 01 43 77 476। Gokarna 98 61 45 23 24। Kapan 98 41 036 575, 01 48 23 234। Pasikot 98 510 60 636। Jorpati 01 49 11 0 98, 98 41 11 29 54। Machhapokhari 01 43 87 867, 98 512 45 405। Jay Bageshwari 01 44 67 870। Chabahil 98 41 26 98 53। Maiju Bahal 98 41 24 44 67। Maitidevi 01 44 13 0 68, 98 10 12 86 13। Sinamangal पुरानो बानेश्वर 98 035 58 507। Gaushala 98 41 74 83 56, 98 18 41 17 22। Tokha 01 51 10 096, 98 088 15 522। Sankhu 01 44 50 559, 44 50 695। Thali 01 44 51 299। Jorpati Naya Basti 98 61 64 18 10, 98 41 275 404, 98 5 10 21 357। Shri Bageshwari cable TV Nepalgunj 081 52 70 25, 081 52 26 04।
कोहलपुर 081 54 0 833, खजुरा 081 56 0 406, Bansgadhi 084 40 0 134।
Shishir cable network प्राली भुरीगाउँ बर्दिया 98 480 53731, 98 470 42794, 98 60 63 15 15।
Digital optical vision Hetauda 98 010 97 723, Baita network Birgunj 98 027 73 398, Harpatganj 98 072 66 021, Garuda 98 071 39 929, Chapur 98 62 21 59 91, Judibela 98 12 27 58 17।
Shri Jayadurga cable network Ishwarpur Bayalbas Sarlahi 98 44 034 982। Gangapur Sitapur cable network प्राली बरथवा 7 046 540 377, 98 00 800 772। Rajghat 98 19 82 0 947। Manpur Sarlahi 98 19 86 87 42।
Baba cable network Dhangadhi 091 52 24 96, 52 73 82।
Binet Jhyalbas 98 010 66 932। Vishwa Darshan cable TV प्राली कावासोती 98 570 40 650।
Nuwakot 010 41 20 68।
Langtang cable TV प्राली स्याप्रुबेसी रसुवा 010 541 014, 98 49 64 48 64।
Mirchaiya 033 55 00 20, Golbazar 98 077 19 157, Karjanha 98 17 88 44 35, Sukhipur 98 15 71 58 21, Lahan 98 60 371 042। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 98 015 71 088 वा 16 60 01 000 88 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। काठमाडौँ उपत्यकामा निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। जावलाखेल केबल नेटवर्क ललितपुर 01 55 54 706 55 36 107, Kathmandu cable network Dhapasi 01 43 58 220, 98 011 09 538, TV link Sitapaila 01 40 38 273। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ। मेरो टिभीमा हाल 70 भन्दा बढी एचडी सहित 270 भन्दा बढी च्यानलहरू हेर्न सकिनेछ। प्याकेज तथा शुल्कहरू। मेरो स्ट्यान्डर्ड प्याकेजमा 200 भन्दा बढी डिजिटल च्यानलहरू। मेरो गोल्ड एचडी प्याकेज 200 एचडी र 20 एचडी च्यानल्स। मेरो डायमन्ड स्पोर्ट्स एचडी प्याकेज 200 HD plus 45 HD channels. मेरो प्लेटिनम एचडी प्याकेज 200 HD plus 70 HD channels. मेरो टिभीमा कसरी प्याकेज खरिद वा भुक्तानी गर्न सकिन्छ? मेरो टिभीले जारी गरेका रिचार्ज कार्डहरू तपाईको केबल अपरेटर कहाँ उपलब्ध छ। उक्त कार्ड खरिद गरी कार्डको पछाडि दिएको विवरणको आधारमा 34748 मा म्यासेज गरी रिचार्ज गर्न सकिन्छ। त्यसैगरी केबल अपरेटरको माध्यमबाट सिधै पनि पैसा तिर्न सकिन्छ।
ई सेवाबाट भुक्तानी गर्न पनि सकिन्छ। त्यस्तै ई प्रभु तथा ई पेको माध्यमबाट भुक्तानी गर्न सकिन्छ। खल्ती एपको प्रयोग गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी निम्न सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। मेरो टिभीको बारेमा विस्तृत विवरण, मेरो टिभीको प्याकेज, च्यानल लिस्ट तथा प्याकेजको मूल्य सम्बन्धी जानकारी, अनलाइन रिचार्ज सुविधा, ब्यालेन्स इन्क्वायरी तथा स्टेटमेन्ट प्राप्त गर्न, मेरो टिभीको केबल अपरेटर तथा सम्पर्क नम्बर, तपाईको नजिकको केबल अपरेटरको GPS नक्सा प्राप्त गर्न, मेरो टिभीसँग एपको माध्यमबाट सिधा सम्पर्क गर्न तथा म्यासेज पठाउन, विभिन्न पेमेन्ट गेटवेहरूलाई एउटै एप माध्यम प्रयोग गरी मेरो टिभीमा भुक्तानी गर्न। मेरो टिभी एप डाउनलोड गरी सहज र सुलभ सेवा प्राप्त गर्नुहोस्। Exclusive channels in Mero TV. Mero cinema HD, 24 घण्टा नयाँ तथा स्तरीय नेपाली चलचित्रहरू। मेरो FNL HD, मेरो अध्यात्म HD।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
ओइ, तिमीहरू जुस खाने हो?
हाल त हाल।
ओइ, बिस्तारै बिस्तारै फुट्ला है। त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा HD channel छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
हँ? मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको HD setup box लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। काठमाडौँ उपत्यकामा निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। जावलाखेल cable network Lalitpur 01 55 54 706 55 36 107। Kathmandu cable network Dhapasi 01 43 58 220 98 011 09538। TV link Sitapaila 01 40 38 273। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ। मेरो टिभीमा हाल 70 भन्दा बढी HD सहित 270 भन्दा बढी च्यानलहरू हेर्न सकिनेछ। प्याकेज तथा शुल्कहरू। मेरो स्ट्यान्डर्ड प्याकेजमा 200 भन्दा बढी डिजिटल च्यानलहरू। मेरो गोल्ड HD package 200 HD र 20 HD channels. मेरो डायमन्ड स्पोर्ट्स HD package 200 HD plus 45 HD channels. मेरो प्लेटिनम HD package 200 HD plus 70 HD channels. मेरो टिभीमा कसरी प्याकेज खरिद वा भुक्तानी गर्न सकिन्छ? मेरो टिभीले जारी गरेका रिचार्ज कार्डहरू तपाईको केबल अपरेटर कहाँ उपलब्ध छ। उक्त कार्ड खरिद गरी कार्डको पछाडि दिएको विवरणको आधारमा 34748 मा म्यासेज गरी रिचार्ज गर्न सकिन्छ। त्यसैगरी केबल अपरेटरको माध्यमबाट सिधै पनि पैसा तिर्न सकिन्छ। ई सेवाबाट भुक्तानी गर्न पनि सकिन्छ। त्यस्तै ई प्रभु तथा ई पेको माध्यमबाट भुक्तानी गर्न सकिन्छ। खल्ती एपको प्रयोग गरी भुक्तानी गर्न सकिन्छ।
मेरो टिभी एप डाउनलोड गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी निम्न सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। मेरो टिभीको बारेमा विस्तृत विवरण, मेरो टिभीको प्याकेज, च्यानल लिस्ट तथा प्याकेजको मूल्य सम्बन्धी जानकारी, अनलाइन रिचार्ज सुविधा, ब्यालेन्स इन्क्वायरी तथा स्टेटमेन्ट प्राप्त गर्न, मेरो टिभीको केबल अपरेटर तथा सम्पर्क नम्बर, तपाईको नजिकको केबल अपरेटरको GPS नक्सा प्राप्त गर्न, मेरो टिभीसँग एपको माध्यमबाट सिधा सम्पर्क गर्न तथा म्यासेज पठाउन, विभिन्न पेमेन्ट गेटवेहरूलाई एउटै एप माध्यम प्रयोग गरी मेरो टिभीमा भुक्तानी गर्न। मेरो टिभी एप डाउनलोड गरी सहज र सुलभ सेवा प्राप्त गर्नुहोस्। Exclusive channels in Mero TV. Mero Cinema HD, 24 घण्टा नयाँ तथा स्तरीय नेपाली चलचित्रहरू। मेरो FNL HD, मेरो अध्यात्म HD।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।